नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतको बस पार्क नजिकैका पसलहरूमा आगलागी हुँदा करिब 4 करोड बढीको क्षति। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने। सुर्खेत तरकारी भन्दा पनि फलफूलमा परनिर्भर बन्दै गएको तरकारी व्यवसायीहरूको भनाई। सुर्खेतमा स्थानीय स्तरको तरकारीको माग बढ्दो। कालीकोटमा प्रहरीको गोली लागि एक म्यादीको मृत्यु भएपछि तनाव सिर्जना, हत्यारालाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन। र चैत पहिलो सातादेखि सुर्खेतमा मिस सुर्खेत सिजन 2 सुरु हुँदै सिजनका लागि शनिबारदेखि फारम खुला। समावेशी खबर अब विस्तारमा। सुर्खेतको बस पार्कको पश्चिमतर्फ सम्राट गेस्ट हाउस नजिकै रहेका पसलमा शुक्रबार राति आगलागी हुँदा 4 करोड 33 लाख बराबरको क्षति भएको छ। आगलागीबाट 6वटा फेन्सी पसल र एकवटा सब्जी मण्डी तथा एउटा नास्ता पसल जलेर ध्वस्त भएका छन्। ध्वस्त हुने पसलहरूमा पूजा मण्डी, सगरमाथा मिठाई पसल, New Deuti order and suppliers, New Pashupati store, Tennis fancy store, Lalit fancy store, Durga fancy store लगायत रहेका छन्। आगलागी पूजा मण्डी पसलबाट सुरु भएको प्रत्यक्षदर्शीले बताएका छन्। विद्युतको तार सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगो निभाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासी जुटेका थिए। सुर्खेत र छिन्चुको दुईवटा दमकल, दुईवटा जेबीसी र करिब 10 ट्याङ्कर पानी प्रयोग गरी आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट करिब आधा दर्जन फेन्सी पसल, सब्जी मण्डी र मिठाई पसल पूर्ण रूपले क्षति पुगेको छ। आगो नियन्त्रणमा ल्याउन 3 घण्टा भन्दा बढी लागेको प्रत्यक्षदर्शीले बताएका छन्। सुर्खेत बजारमा विद्युतको तार सर्ट हुने क्रम बारम्बार भएको र पसलहरूमा आगलागीको क्रम बढिरहेको भए पनि विद्युत प्राधिकरणले कुनै वास्ता गरेको छैन। पुरानो प्रविधिका ट्रान्समिटरहरूमा आगलागी हुने घटना बारम्बार भइरहँदा पनि प्राधिकरण मौन हुनु लापरवाहीको पराकाष्ठा भएको स्थानीयले गुनासो गरेका छन्। कृषि प्रधान देश भनिए पनि नेपाल अझै पनि फलफूल तथा तरकारीमा आत्मनिर्भर बन्न सकेको छैन। ग्रामीण भेगमा किसानले उत्पादन गरेका तरकारीको उचित बजारीकरण नहुनाले पनि सुर्खेत सहित देशभर नै यो समस्या आएको हो। मौसमी र बेमौसमी तरकारीहरू उत्पादन भए पनि विकट क्षेत्रमा उत्पादन हुने तरकारी तथा फलफूलले त झन भनेको समयमा बजार पाउँदैनन्। सडक सञ्जाल गाउँमा नपुगेकाले पनि यस्तो समस्या भएको हो। सुर्खेतका केही फलफूल तथा तरकारी व्यवसायीसँग कुराकानी गर्दा पनि यो थाहा हुन सक्छ कि तरकारीको मूल्य आकाशिनुमा निर्यात भन्दा बाहिरी देशबाट आयात बढी हुनु प्रमुख कारण हो भनेर वीरेन्द्रनगरमा रहेको देवकोटा सब्जी मण्डीका सञ्चालक लक्ष्मण देवकोटाले जेठदेखि मङ्सिरसम्म यही क्षेत्रमा उत्पादन हुने तरकारी बाहिर निर्यात हुने बताउनुहुन्छ। तर असोजदेखि वैशाखसम्म भने सबै तरकारी भारतबाटै ल्याउनु पर्ने बाध्यता रहेको उहाँको भनाइ छ। नेपालमा सबैभन्दा बढी भारतबाट प्याज आयात हुने उहाँ बताउनुहुन्छ।
जेठदेखि मङ्सिरसम्म हाम्रो दैलेख सुर्खेतको माथि पहाडको बेचिन्छ। त्यसपछि पश्चिममा पोखरी काँडाको र तपाईँको पश्चिम बेल्टको टमाटरहरू बढी अक्सर गरेर हाम्रो टमाटरहरू बाहिर जिल्लाहरू पनि जाने गर्छ। पहाडको तपाईँको दैलेख तपाईँको सुर्खेतको तरकारीहरू हामीले विभिन्न बाहिर तराईका जिल्लाहरू जस्तै तपाईँको बाँके, बर्दिया, कैलाली, तपाईँको दाङ, बुटोल, नारायणघाटसम्म पठाउने गरेका छौँ। र बाँकी 2-2.5 महिनाको पिरियड हो। त्यो पिरियडमा चाहिँ यो जुन असोजदेखि हजुरको वैशाखसम्म गरेर केही भेराइटीहरू हामीले इन्डियाबाट मात्रै ल्याउनु पर्ने अवस्था छ। प्याजको अवस्था नेपाल सबैभन्दा आत्मनिर्भर नभएको प्याजमा हो। प्याज तपाईँको 95% प्याज इन्डियाबाट आउँछ। नेपाल सबैभन्दा आत्मनिर्भर नभएको आइटम भनेको प्याज हो। प्याजमा तपाईँको अहिले हामीले 80देखि 85 रुपियाँसम्म होलसेलमा प्याज बेचेका छौँ र प्याजले तपाईँको आफ्नो देशलाई पुगेन भने उसले बन्द गरिदिन्छ, बढी भयो भने सजिलै खोलिदिन्छ। अहिले प्याजको ब्यान लगाएको छ इन्डियाले।
नेपाल फलफूल महासंघका केन्द्रीय सदस्य प्रबल शाहीले पनि तरकारीमा नेपाल केही हदसम्म आत्मनिर्भर भए पनि फलफूलको सन्दर्भमा भने परनिर्भर नै रहेको बताउनुहुन्छ।
फलफुलमा त हामी अब परनिर्भर धेरै छौँ र तरकारीको विषयमा हिउँदे अफ सिजन बाहेकमा अन्य केही सस्तो खाले आलुको बाहेकमा बाँकी चाहिँ हामीले चाहिँ लगभग आत्मनिर्भर जस्तो देखिन्छौँ। त्यही 100 रुपियाँको हाराहारीमा स्याउ बिकिरहेछ, अब चाइनिज स्याउ बिकिरहेछ। अब हाम्रो जुम्लाको स्याउ सकिसक्यो होइन, दसैँ तिहारसम्म मात्रै हुन्छ।
त्योभन्दा यता चाहिँ हामीले चाहिँ चाइनिज स्याउ बेच्छौँ। र अनि यता टमाटरको हकमा किसानले त अहिले मूल्य राम्रै पाएको, केही दिन भयो, लगभग 15 दिन जति भयो, टमाटर अहिले चाहिँ घटको मूल्यमा छ अहिले।
वीरेन्द्रनगरका अर्का तरकारी व्यवसायी प्रकाश सुवेदीले सुर्खेतमा स्थानीय स्तरमै उत्पादन भएका तरकारी नै बिक्री वितरण भएको बताउनुहुन्छ। स्थानीय स्तरमा नै अहिले बढी तरकारी उत्पादन भएकाले बाहिरबाट ल्याउन नपरेको उहाँको भनाइ छ।
सुर्खेतको भन्दा पनि अहिले गाउँको लोकल तरकारीहरू उत्पादन भएको हुनाले काउलीहरू, टमाटरहरू, त्यसले गर्दाखेरि बाहिरको तरकारी त्यति बिक्री भएको छैन। अहिले चाहिँ लोकलमै उत्पादन बढी भइरहेको हुनाले लोकलको तरकारी सस्तो पनि छ। यो जाडो मौसमले गर्दा पनि होला तरकारीको माग अलिकति हुनेछ। लोकल घर घर पुर्याइदिने हुनाले पनि त्यसले गर्दाखेरि तरकारी अहिले लोकल तरकारीको माग बढी नै छ। लोकल सबैतिर उत्पादन हुने भएको हुनाले, घरमा उत्पादन हुने भएको हुनाले मान्छेहरूले खरिद गरिरहेको छैनन् बाहिर।
हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने एक छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पूरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। प्रहरीको गोली लागि कालीकोटमा म्यादी प्रहरी विवेक ऐडीको मृत्यु भएपछि कालीकोटमा विरोध प्रदर्शन सुरु गरिएको छ। कालीकोट प्रहरीसँगै समग्र सुरक्षा प्रशासनको विरोधमा उत्रिएको टोलीले हत्यारालाई कारवाहीको माग गरेको छ। उनीहरूले कालीकोटका प्रमुख जिल्ला अधिकारी, डीएसपी, उपचारमा संलग्न डाक्टर सहितलाई कारवाही गरिनुपर्ने माग गर्दै विरोध गरेका हुन्। यसैबीच बिना विभागीय मन्त्री महेन्द्र बहादुर शाहीले यही पुस 7 गतेका दिन कालीकोटको सदरमुकाममा म्यादी प्रहरी विवेक ऐडीको दुखद मृत्यु र आधा दर्जन जति घाइते भएको घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले एक प्रेस विज्ञप्ति प्रकाशित गरी यस्तो दुखद घटना हुनुका कारण पत्ता लगाई दोषीमाथि कारवाही गर्न पनि माग गर्नुभएको छ। सानी त्रिवेणी 4 तेकुवाका हरि ऐडीका 21 वर्षीय छोरा मृतक विवेक ऐडीको घर परिवारलाई उचित राहत तथा क्षतिपूर्ति र घाइतेलाई यथाशीघ्र उपचारको व्यवस्था गरिदिन सरकारसँग माग गर्दछु, विज्ञप्तिमा उहाँले भन्नुभएको छ। यस दुखद घडीमा सबै पक्ष संयमित भई जिल्लाको शान्ति सुरक्षालाई थप उत्तेजित पार्ने स्थिति नहोस् भनी सम्बन्धित पक्षलाई सचेत रहन समेत विज्ञप्ति मार्फत उहाँले सबैमा आग्रह गर्नुभएको छ। पछिल्लो समय नेपालमा कृषिको विकासका लागि आधुनिक खेती प्रणाली लागू गर्न प्रयास गरिएको छ। विगतमा किसानहरू धेरै मेहनत गरेर पनि आफ्नो जीवन स्तरमा सुधार गर्न नसकेका कारण दयनीय जीवन बाँच्ने गर्दथे। केही सुधार भए पनि अझै पनि धेरै नेपाली कृषकहरू आधुनिक कृषि प्रणालीबारे थाहा नपाउँदा परम्परागत कृषि प्रणाली नै अपनाउन बाध्य छन्। 6 नम्बर प्रदेशको केन्द्रका रूपमा हेरिएको सुर्खेतमा पनि कृषिलाई आधुनिकीकरणतर्फ लैजान आवश्यक देखिन्छ। यसै विषयमा सुर्खेतको वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई हामीले सुर्खेतमा कृषिलाई आधुनिकीकरणका लागि के गर्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
कृषि सम्बन्धको लागि केन्द्रबाट ठुलो रकम छुट्टिन्छ, विनियोजन हुन्छ, तर त्यहाँबाट चाहिँ बाँडफाँड हुँदा हुँदा कृषकको हातमा त्यो कानमा कुरा मात्रै पर्छ, कुनै विकासको बजेटहरू परेको छैन। तर अब के हुनु पर्यो भने जुन प्रकारको जुन मौसममा हामीले चाहिँ खेती गर्छौँ कृषकहरूले, त्यो समयमा बिउ मल त्यो एकदम छिटो छरितो उपयुक्त हुनु पर्यो। र जहाँसम्म हाम्रो बिउ मल मात्रै भएर भएन, यो ठाउँ भनेको सुक्खा छ। यो सुक्खा ठाउँलाई यसो बुझेर चाहे कुन ठाउँबाट हुन्छ, हल्का अथवा कुनै पोखरी बनाएर हुन्छ अथवा चाहिँ भेरीको पानी त अलिक ठुलै बजेटको लागि होला, तर चाहिँ कता कता त्यो पनि भइरहेको छ। यो छिटोभन्दा छिटो चाहिँ यहाँ चाहिँ उपलब्ध गराइदियो भए हामी कृषकलाई जुन बेला पनि तरकारी गर्न सक्ने थियौँ। जो कि जुन पानी हुने ठाउँमा मात्रै लगभग 12 महिना हुन्छ, अलि सुक्खा भएको ठाउँमा चाहिँ 12 महिना नभएर वर्षैयाममा मात्रै हुने, त्यसपछि जग्गा बाँझो रहने अवस्था छ। त्यसैले सबभन्दा ध्यान भनेको के भने यो ठाउँलाई सिँचाइको लागि पानीको उपलब्ध एकदम हुनु पर्यो। त्यसपछि बिउ मल अन्यथा सुविधा र तालिम भ्रमण गोष्ठी अनेक चिज भयो भने कृषकहरू अलि सक्षम हुन्थ्यो होला।
कृषिलाई पनि बढाउने, बढाएर चाहिँ काम गरेर चाहिँ सफल बनाउने, राम्रो बनाउने, बढी बनाउने त्यस्तो चाहिँ कार्यक्रम छ।
किसानहरूलाई त अब त्यही अनुसारको अब नेताहरूले, अब पार्टीहरूले उ गर्नु पर्यो त अब सुविधाहरू दिनु पर्यो, तालिम गराउनु पर्यो, ट्रेनिङ गराउनु पर्यो, बिउ बिजनहरू दिलाउनु पर्यो। नथाहा पाएको धेरै छन् किसानहरू, यस्तो बुझ विस्तार नगरेका किसानहरू धेरै छन्। यिनीहरूलाई तालिमको व्यवस्था गर्नु पर्यो र बिउ बिजनको व्यवस्था गर्नु पर्यो।
त्यस्तो बिउ बिजनहरू बढाउने भनौँ, अरूलाई सिकाउने, यस्तो गर यस्तो गर भन्ने, अब सबलाई प्रगति दिने, सिँचाइ दिने, त्यो कसरी हुन्छ उनीहरूले गर्नु पर्यो।
कृषिलाई आधुनिकीकरण गर्नको लागि यहाँका जनताहरूलाई कृषिमा आत्मनिर्भर बनाउनको लागि सर्वप्रथम अब कृषि सम्बन्धी चाहिँ तालिमहरू दिन पर्यो र 80% जति लगभग कृषि अनुदान चाहिँ को व्यवस्था गर्नुपर्छ, सिँचाइको चाहिँ व्यवस्था गर्नुपर्छ। त्यसो गरेमा चाहिँ यहाँका जनताहरू कृषिमा आत्मनिर्भर हुन सक्छन्।
र मिस सुर्खेत सिजन 2 को शनिबार वीरेन्द्रनगरमा उद्घाटन गरिएको छ। मुन मिडिया हाउस प्रणालीको आयोजनामा चैतको पहिलो सातादेखि सुरु हुने मिस सुर्खेत सिजन 2 को शनिबार उद्घाटन गरिएको हो। शनिबारदेखि मिस सुर्खेतको सिजन 2 मा प्रतिस्पर्धा गर्न चाहनेका लागि फारम पनि खुला गरिएको जानकारी दिँदै उद्घाटन गरिएको हो। प्रतिस्पर्धा सुरु हुनुभन्दा एक महिना अगाडिदेखि मिस सुर्खेतमा भाग लिनेहरूका लागि तालिम सञ्चालन गरिने मिडियाका अध्यक्ष विजय खत्रीले जानकारी दिनुभयो। मिस सुर्खेतको सिजन 2 मा विजयी हुनेलाई 50,000 नगद र नेपालको जुनसुकै विद्यालयमा पढे पनि निशुल्क छात्रवृत्तिको व्यवस्था गरिने उहाँले बताउनुभयो। त्यस्तै फर्स्ट रनर अपलाई 30,000 र सेकेन्ड रनर अपलाई 20,000 नगद प्रदान गरिने अध्यक्ष खत्रीले बताउनुभयो। करिब 6 लाख खर्च लाग्ने अनुमान गरिएको प्रतिस्पर्धामा फारम भर्नका लागि 500 रुपियाँ नगद तिर्नुपर्ने बताइएको छ। उद्घाटन कार्यक्रममा मिडियाका सदस्यहरू कृति शाक्य गुबाजु, धीरज हमाल, मिस सुर्खेत सिजन 1 की विजेता Ranjana KC, first runner up Ekta Devkota, second runner up Manjushree Lamsal लगायतको सहभागिता रहेको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सुर्खेतको बस पार्क नजिकैका पसलहरूमा आगलागी हुँदा करिब 4 करोड बढीको क्षति, विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने। सुर्खेत तरकारी भन्दा पनि फलफूलमा परनिर्भर बन्दै गएको तरकारी व्यवसायीहरूको भनाई। सुर्खेतमा स्थानीय स्तरको तरकारीको माग बढ्दो। कालीकोटमा प्रहरीको गोली लागि एक म्यादीको मृत्यु भएपछि तनाव सिर्जना, हत्यारालाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन। र चैत पहिलो सातादेखि सुर्खेतमा मिस सुर्खेत सिजन 2 सुरु हुँदै सिजनका लागि शनिबारदेखि फारम खुला।
हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाई हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाई www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।